Everyone, welcome to my channel, it's Rajina. अनि आज चाहिँ म कति पछि यो च्यानलको लागि भिडियो बनाइरहेको छु। I hope तपाईँलाई यो भिडियो मनपर्छ होला। अनि आज चाहिँ मैले के भिडियो बनाइरहेको छु भन्दाखेरि, एज बाई the title, मैले चाहिँ कति कुराहरू पर्चेस गरेको छु, आज त्यो प्रोडक्टहरूको चाहिँ हल गर्दैछु। सो I hope तपाईँहरूलाई यो भिडियो मनपर्छ होला। भिडियो मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला अनि don't forget to subscribe to my channel, also hit the bell icon. So अब चाहिँ 2025मा चाहिँ I hope I would maintain consistency. So यदि तपाईँहरूलाई चाहिँ सेल्फ केयर र लाइफस्टाइल भिडियोजहरू मनपर्छ भने you can subscribe to my channel. So ढिला नगरिकन let's get into the video. फर्स्टमा चाहिँ मैले यो ई फार्मेसीबाट मैले अर्डर गरेको थिएँ बडी केयरको। सो म त्यही देखाउन गइरहेको छु है फर्स्टमा चाहिँ। सो फर्स्टमा I have is this प्लमको Body Loving Vanilla Body Mist. यो चाहिँ I heard a lot about it. मैले चाहिँ यो एकदमै टिकटकहरूमा एकदमै भिडियोजहरू देखिरहेको थिएँ यसको, अनि त्यही भएर मैले यसलाई यो पर्चेस गरेको छु। योसँग चाहिँ मैले बडी बटर पनि अर्डर गरेको थिएँ यही फ्लेभरको, but it was out of stock ई फार्मेसीमा। सो अब नेक्स्ट टाइम अर्डर गर्दाखेरि चाहिँ I hope मैले बडी बटर पनि पर्चेस गर्छु होला। यो चाहिँ मलाई म प्राइस चाहिँ डिस्क्रिप्सन बक्समा हालिदिन्छु so that it would be easy for you guys. So यो चाहिँ मैले पर्चेस गरेको छु फर्स्टमा। सेकेन्डमा चाहिँ I have this P सेपको Bikini Line trimming razor. So यो चाहिँ एकदमै मेरो स्किन चाहिँ के छ भन्दाखेरि, म यो बारेमा भिडियो नै बनाउन लागेको छु। मेरो स्किन चाहिँ केपी स्किन छ। केराटोसिस पाइलरिस भन्ने स्किन एलर्जी चाहिँ मलाई since I was 9 month मेरो चाहिँ बडी स्किनमा चाहिँ केराटोसिस पाइलरिस छ र एकदमै सेन्सिटिभ छ। सो सेन्सिटिभ भएको कारणले मैले चाहिँ व्याक्सिङहरू युज गर्न चाहिँ मिल्दैन। So I use Bikini Line trimming रेजर्सहरू। Bikini लाइनको रेजर्सहरू चाहिँ are more gentle अनि सेन्सिटिभ स्किनहरूको लागि हुन्छ। त्यही भएर मैले चाहिँ बिकिनी लाइन ट्रिमिङ रेजरहरू युज गर्छु। अनि now I have come to purchase this P सेपको Bikini Line trimming razor. So यो सबै प्रोडक्टहरू मैले युज गरिसकेपछि चाहिँ तपाईँहरूलाई रिभ्यू पनि दिनेछु एन्ड I hope यो चाहिँ मेरो बडीलाई चाहिँ सुट गरोस्। त्यसपछि I have this Cotaryl urea cream. यो चाहिँ मैले सानो बेलादेखि नै युज गरिरहेको छु। बेसिकली मेरो केपी स्किनको लागि हो, स्ट्रबेरी स्किन पनि भन्छ। सो युरिया क्रिम चाहिँ एकदमै नै मोइस्चराइजिङ हुन्छ र केराटोसिस पाइलरिस स्किन भएको मान्छेलाई चाहिँ एकदमै युरिया क्रिमले चाहिँ एकदमै बेटर गर्छ। यसमा चाहिँ युरिया, ल्याक्टिक एसिड अनि अझै पनि डिफ्रेन्ट इन्ग्रिडियन्टहरू छ। मेन इन्ग्रिडियन्ट जुन केराटोसिस पाइलरिसलाई चाहिँ राम्रो हुन्छ यो प्रोडक्ट, त्यो चाहिँ युरिया र ल्याक्टिक एसिड हो। ल्याक्टिक एसिड चाहिँ I think AHA ingredient हो र युरियाले चाहिँ एकदमै मोइस्चराइजिङ फ्याक्टरको रूपमा काम गर्छ। त्यही भएर मैले चाहिँ यो कोटारिल चाहिँ सिन्स चाइल्डहुड नै मैले युज गर्छु। केराटोसिस पाइलरिसको लागि पनि मैले छुट्टै एउटा भिडियो बनाउँछु। I hope तपाईँहरूलाई चाहिँ त्यो भिडियो पनि मनपर्छ होला भनेर। त्यसपछि चाहिँ मैले केमिस्ट एट प्ले भनेको चाहिँ यो 4% lactic acid, salicylic acid plus vitamin eco rough and bumpy स्किनको लागि हुने यो बडी वास चाहिँ किनेको छु, पर्चेस गरेको छु। सो मैले चाहिँ पहिला चाहिँ केमिस्ट एट प्लेको त्यो रेडवाला बट्टा भएकोवाला बडी वास युज गर्थेँ। त्यो चाहिँ ब्याक एक्नीको लागि थियो र त्यसले चाहिँ मलाई राम्रै वर्क गरेको थियो। खासमा मैले डर्माको भन्ने ब्रान्डको चाहिँ रफ एन्ड बम्पी स्किनको लागि हुने बडी वास किन्न लगाएको थिएँ, तर त्यो चाहिँ आउट अफ स्टक रहेछ। कति ठाउँमा मैले सोधेँ तर आउट अफ स्टक रहेछ। त्यही भएर मैले चाहिँ यो केमिस्ट एट प्ले भनेको exfoliating body wash, which is for rough and bumpy skin, यो चाहिँ किनेको छु। त्यसपछि चाहिँ मैले विस केयर भन्ने AHA plus BHA body lotion लिएको छु। यो पनि मैले फर्स्ट टाइम युज गर्न लागेको हो। यो चाहिँ स्पेसली यसले चाहिँ रफ एन्ड बम्पी स्किनको लागि काम गर्छ भनेर नै मैले यसलाई पर्चेस गरेको छु। I hope यसले चाहिँ मेरो बडीलाई चाहिँ राम्रो इम्प्याक्ट गरोस् केपी स्किनको लागि। सो केपी स्किनको चाहिँ के हुन्छ भने एकदमै नै रफ हुन्छ। स्पेसली मेरो चाहिँ एकदमै स्केली टाइपको अनि एकदमै रफ, एकदमै सेन्सिटिभ खालको स्किन छ सिन्स I have KP. अनि त्यसको कारणले गर्दा पनि एकदमै इरिटेसन हुन्छ, इचिनेस, इरिटेसन हुन्छ, रफ, बम्पी हुन्छ। त्यही भएर मैले चाहिँ यो प्रोडक्ट पर्चेस गरेको हो। अनि कुनै हदसम्म चाहिँ मैले आफ्नो चाइल्डहुडभन्दा अहिले चाहिँ मैले धेरै इम्प्रुभ गरिसकेँ डिफ्रेन्ट प्रोडक्ट्सहरू युज गरेर। सो त्यो प्रोडक्ट्सहरू चाहिँ म प्रोभाब्ली पनि अब आउने भिडियोमा चाहिँ मेन्सन गर्छु। त्यसपछि चाहिँ यो ई फार्मेसीकोबाट चाहिँ मैले यति नै पर्चेस गरेँ। यसमा चाहिँ मैले अरू पनि प्रोडक्ट्सहरू पर्चेस गर्न लागेको थिएँ, बट कति प्रोडक्ट्सहरू चाहिँ आउट अफ स्टक थियो, त्यही भएर गरिनँ। त्यसपछि चाहिँ I have other products. So फर्स्टमा चाहिँ यो कोकोनट ओइल, प्यारासुटको कोकोनट ओइल। यो चाहिँ मैले युजली मैले चाहिँ यो हेयरको लागि भन्दा पनि मैले चाहिँ यो ओइल पुलिङको लागि युज गर्छु। सो ओइल पुलिङ भन्ने मेथड चाहिँ कतिजनालाई थाहा छ, थाहा छैन, I don't know. अहिले चाहिँ एकदमै फेमस पनि भइरहेछ टिकटकमा, तर मैले चाहिँ पहिल्यैदेखि ओइल पुलिङ गर्थेँ। अनि ओइल पुलिङले चाहिँ हाम्रो क्याभिटिजहरूलाई कम गर्ने अनि त्यसपछि टिथको येल्लोनेसहरूलाई चाहिँ कम गर्ने काम गर्छ र अझै लङ टर्मसम्म यो युज गर्यो भने चाहिँ क्याभिटिजहरूलाई पनि राम्रो हुन्छ भन्ने मैले सुनेको छु। I been doing oil pulling धेरै अगाडिदेखि नै। त्यसपछि चाहिँ I have this cotton pads. So यो कटन प्याड्स चाहिँ मेकअप रिमुभ गर्नको लागि मैले किनेको छु। त्यसपछि चाहिँ I have this आस्ताबेरीको sunscreen. I have been using this आस्ताबेरीको sunscreen since like I don't know कति इयर्सबाट। म अहिले ब्याचलर थर्ड इयर पढ्छु र मैले चाहिँ यो युज गरेको चाहिँ सिन्स म सिक्स क्लास हुँदाखेरिदेखि नै युज गरेको हो। फर्स्ट सनस्क्रिन मैले युज गरेको भनेको यही आस्ताबेरीको सनस्क्रिन हो र अहिलेसम्म पनि मैले कति धेरै सनस्क्रिनहरू चेन्ज गरिसकेँ, तर पनि मैले यही सनस्क्रिन युज गर्छु अझै पनि। मेरो सकेको थियो, त्यही भएर मैले रिपर्चेस गरेको छु। यो चाहिँ एकदमै लङ टर्मसम्म पनि हामीलाई चाहिँ पुग्छ, किनभने it has एकदमै धेरै प्रोडक्ट। यो चाहिँ 100 ग्राम्स हो, तर एकदमै नै धेरै प्रोडक्ट हुन्छ यसमा चाहिँ। यसले चाहिँ एकदम ब्रड स्पेक्ट्रमको प्रोटेक्सन दिन्छ सनबाट। सो I hope तपाईँहरूले चाहिँ यो ट्राई गर्नुभएको छ भनेर, because everybody has tried this आस्ताबेरीको sunscreen. So त्यसपछि चाहिँ I have doctor रेचल्सको यो माइसेलर वाटर। सो मैले चाहिँ खासमा गार्नियरको माइसेलर वाटर खोजिरहेको थिएँ, but I got this doctor रेचल्सको, so I want to try this. I have tried this. मैले चाहिँ यो दुईचोटि युज गरिसकेँ, राम्रै छ, डिसेन्ट नै छ। So yeah, this I purchased. So त्यसपछि चाहिँ I have this castor oil. So मेरो चाहिँ लो पोरोसिटी हेयर हो। सो मैले चाहिँ झुकेर अब मैले खासमा आमन्ड ओइल पर्चेस गर्नुपर्ने, तर मैले चाहिँ यो कास्टर ओइल पर्चेस गरेँ। सो यो कास्टर ओइल चाहिँ it can also be used as a primer है। कतिजनालाई सकिङ लाग्छ होला, तर हामीले मेकअप युज गर्नुभन्दा अगाडि चाहिँ हाम्रो स्किन चाहिँ अलिक स्टिकी भयो भने चाहिँ हाम्रो मेकअप चाहिँ लङ लास्टिङ बस्छ र हाम्रो फेसमा मजाले स्टिक हुन्छ कि मेकअप। सो त्यही भएर नि हामीले कास्टर ओइल चाहिँ फेसमा लगाउँदाखेरि, एज अ प्राइमर युज गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ, हाम्रो मेकअप चाहिँ लङ लास्टिङ बस्छ। प्लस कसैको एकदम ड्राई स्किन छ र ड्राई स्किनमा मेकअप गर्दाखेरि त फ्लेकी केकी हुनसक्छ नि त। सो त्यस्तो पनि हुँदैन यो कास्टर ओइल लगायो भने। So I'll be using it as a primer. Castor oil चाहिँ मैले पहिल्यैदेखि प्राइमरको रूपमा पनि युज गर्छु। सो यो चाहिँ मलाई काम चाहिँ लाग्छ, तर मैले आमन्ड ओइल चाहिँ पर्चेस गर्नुपर्ने छ। सो त्यसपछि चाहिँ सम अफ the products जुन चाहिँ मैले पिआरमा पाएको छु। सो मेरो इन्स्टाग्राम तपाईँहरूले फलो गर्नुहुन्न भने फलो गर्नुहोला। मेरो इन्स्टाग्राममा चाहिँ मैले डिफ्रेन्ट ब्रान्ड्सहरूबाट पिआर पाइरहेको हुन्छु र त्यो नयाँ नयाँ प्रोडक्ट्सहरू रिभ्यूहरू गर्छु अनि मेकअपको कन्टेन्टहरू पनि क्रिएट गर्छु।
यदि तपाईँलाई चाहिँ मेकअपको कन्टेन्टहरू मनपर्छ भने चाहिँ म चाहिँ एउटा मेकअप आर्टिस्ट पनि हो र मेरो चाहिँ मेकअपको कन्टेन्ट क्रिएसनको च्यानल पनि छ युट्युबमा पनि अनि इन्स्टाग्राममा पनि। इन्स्टाग्राममा मलाई फलो गर्नुहोला। सो यो चाहिँ गर्ल्स सेलेक्ट नेपालको स्क्याल्पी भन्ने हेयर स्क्याल्प मसाजर। सो यो स्क्याल्प मसाजर चाहिँ मैले क्वाइट फ्यु टाइम्स युज गरिसकेँ, दुईचोटि तिनचोटि जति युज गरिसकेँ र यो चाहिँ यस्तो देखिन्छ। यो चाहिँ एकदमै क्युट है, एकदमै राम्रो छ। अनि यो चाहिँ मलाई एकदमै मेनली मैले मसाज पनि गर्छु, तर मलाई चाहिँ यो हेयर स्याम्पू गर्दाखेरि चाहिँ युज गर्न एकदमै मनपर्छ। र यो प्रोडक्टको रिभ्यू गर्दा गर्दै मैले चाहिँ अर्को पनि हेयर स्क्याल्प मसाजरको चाहिँ पिआर पाएको छु। अर्को चाहिँ यो हाम्रो न्युट्रोफिटको स्क्याल्प मसाजर हो। यो चाहिँ अटोमेटिक हो र यो पनि मलाई पिङ्कमा पठाइदिनु भएको छ। एकदमै राम्रो कलर छ है, यो मलाई एकदमै मन परेको छ। यो चाहिँ मैले सो मसँग दुईवटा स्क्याल्प मसाजर भएकोले अब यो त अटोमेटिक हो। सो अटोमेटिकलाई चाहिँ मैले हेयर वासमा चाहिँ युज गर्दिनँ। यसलाई चाहिँ मैले मसाज गर्न युज गर्छु, ओइलिङहरू गर्छु नि त। सो ओइलिङहरू गर्दाखेरि चाहिँ यो मसाज गर्न यो युज गर्छु। यो एकदमै राम्रो छ है। यो चाहिँ यसरी यहाँ बटन हुन्छ अनि यो बटन यसरी थिचेपछि चाहिँ यसरी अटोमेटिक चल्छ। अनि यो चाहिँ मैले युजली यो चाहिँ ओइलहरू गर्दाखेरि चाहिँ मजाले मसाज गर्छु, हातमा धेरै प्रेसर लगाइरहनु पनि पर्दैन। अनि यो चाहिँ मैले ओइलिङ गर्दाखेरि युज गर्छु, त्यही भएर। सो अटोमेटिक भइसकेपछि चाहिँ अब हेयर वास गर्दाखेरि युज गऱ्यो भने त बिग्रिन्छ भन्ने चान्सेस हुन्छ। त्यही भएर मैले हेयर वास गर्दाखेरि चाहिँ यो गर्ल सेलेक्ट नेपालको यो चाहिँ स्क्याल्प मसाजर युज गर्छु। अनि त्यसपछि हेयर ओइलिङ गर्नको लागि चाहिँ मैले न्युट्रोफिटबाट पठाइदिनु भएको यो स्मार्ट स्क्याल्प मसाजर युज गर्छु है त। यो चाहिँ न्युट्रोफिटबाट मलाई पठाइदिनु भएको स्क्याल्प मसाजर हो। यसको चाहिँ प्याकेजिङ यस्तो छ। अनि यो चाहिँ यो स्मार्ट स्क्याल्प मसाजर न्युट्रोफिटबाट तपाईँहरूले पर्चेस गर्न सक्नुहुन्छ। अनि एनदर is this, यो स्क्याल्पी भन्ने गर्ल सेलेक्ट नेपालबाट तपाईँहरूले पर्चेस गर्न सक्नुहुन्छ है त। अर्को पनि गर्ल सेलेक्ट नेपालबाट चाहिँ मलाई अर्को पनि यो सँगै मलाई अर्को पनि एउटा प्रोडक्ट पठाउनु भएको छ। यो चाहिँ Sleek Hair by Girl Select Nepal। मैले चाहिँ पहिला एकदमै यो गर्ल सेलेक्ट नेपालको चाहिँ एकदमै धेरै प्रोडक्ट्सहरू हेरिरहेको हुन्थेँ। मेनली फर्स्टमा चाहिँ गर्ल सेलेक्ट नेपालको मैले प्रोडक्ट फर्स्टमा देखेको भनेको चाहिँ त्यो बडी स्क्रबवाला प्रोडक्ट, अनि त्यो बडी स्क्रब गरेर डेड स्किन निकाल्नेवाला प्रोडक्ट। अनि मलाई त्यो चाहिँ पर्चेस गर्नु मन थियो पहिल्यैदेखि। अनि अहिले चाहिँ मैले त्यो ब्रान्डबाट चाहिँ पिआर पाएको छु and I am quite happy with my work है। आफूले वर्क गरेर त्यसको चाहिँ रिवार्ड पाउँदाखेरि चाहिँ खुसी नै लाग्छ। यो चाहिँ हेयर स्टिक हो। यो चाहिँ यसरी खुल्छ अनि यस्तो हुन्छ भित्र चाहिँ है। यो चाहिँ एकदमै राम्रो छ है। यसले चाहिँ हजुरको हेयरलाई, अब हामीले यो ओइलहरू लगाइसकेपछि त हाम्रो हेयर कस्तो ग्रिजी जस्तो हुन्छ नि त, त्यो ननुहाइसम्म चाहिँ हाम्रो त्यो ग्रिजिनेस जाँदैन, तर यसको चाहिँ त्यस्तो छैन। मैले युज गरेर कोरेपछि चाहिँ मेरो कपाल नर्मल नै हुन्छ। अनि त्यही भएर मलाई चाहिँ यो मनपर्छ। मजाले बस्छ, पलिस्ड हुन्छ अनि एकदमै सानो छ अनि ह्यान्डी पनि छ। सो यसलाई चाहिँ हामीले पकेटमा राखेर रिटच गर्नको लागि। त्यसपछि चाहिँ I have this जुवा कस्मेटिकबाट मलाई पठाइदिनु भएको थियो। यो चाहिँ जुवा कस्मेटिकबाट मलाई यो कोजिक एसिड सनस्क्रिन पठाइदिनु भएको थियो। यो चाहिँ मैले ट्राई गरेको छैन। अनि यसले चाहिँ यसको चाहिँ मैले पहिला कोजिक एसिड सोप, यही जुवा कस्मेटिक ब्रान्डकै कोजिक एसिड सोप युज गरेको थिएँ र कोजिक एसिड सोप त्यो चाहिँ मलाई एकदमै मन पर्यो। मैले चाहिँ फेसमा हप्तामा एकचोटि मात्रै, किनभने मेरो चाहिँ एकदमै सेन्सिटिभ खालको स्किन छ, कम्बिनेसन छ, अनि गर्मी महिनामा चाहिँ ओइली हुन्छ, पिम्पल्सहरू पनि आउँछ।
अनि फ्लेकी पनि हुन्छ, एकदमै सेन्सिटिभ के, एकदमै म्यानेज गर्न गाह्रो खालको स्किन छ मेरो चाहिँ। सो मैले चाहिँ हप्ताको एकचोटि चाहिँ जुवा कस्मेटिकको सोप युज गर्छु फेसमा। अनि त्यसपछि बडीमा चाहिँ मैले जहिले पनि बिफोर बडी वास चाहिँ मैले जुवा कस्मेटिकको सोप युज गर्छु। त्यही सोप जस्तै यो जुवा कस्मेटिकको कोजिक एसिड सनस्क्रिन पनि राम्रै होला भन्ने मैले एक्सपेक्ट गरेको छु। तपाईँहरूलाई चाहिँ यसको रिभ्यू चाहिन्छ भने चाहिँ मेरो इन्स्टाग्राममा गएर फलो गर्न सक्नुहुन्छ। मेरो पिआरआको प्रोडक्टहरूको चाहिँ रिभ्यूहरू हाल्छु। अनि यो जुवा कस्मेटिक चाहिँ एउटा मलाई राम्रो के लाग्छ भन्दाखेरि जुवा कस्मेटिक चाहिँ नेपाली ब्रान्ड हो, मेड इन नेपाल हो। अनि एकदमै आफ्नो नेपालमा बनेको अथेन्टिक ब्रान्ड चाहिँ मलाई ट्राई गर्न एकदमै मनपर्छ। डिफ्रेन्ट ब्रान्ड्सहरू जुन जुन नेपालमा बनेको हुन्छ, त्यो ब्रान्ड्सहरूको प्रोडक्टहरू युज गर्दाखेरि चाहिँ एकदमै आफूलाई पनि खुसी लाग्छ। प्लस यस्तो ब्रान्डहरूलाई चाहिँ हामीले सपोर्ट पनि गर्नुपर्छ। र कोजिक एसिडको चाहिँ अहिले टोनर अनि सोप भइहाल्यो, अनि त्यसपछि डिफ्रेन्ट डिफ्रेन्ट प्रोडक्ट्सहरू आएको छ। कोजिक एसिडवाला क्याप्सुल पनि आएको छ जस्तो लागेको छ मलाई जुवा कस्मेटिकको चाहिँ। सो यदि तपाईँहरूलाई चाहिँ ट्राई गर्न मन छ भने, एकदमै अफोर्डेबल अनि एकदमै नै अथेन्टिक नेपालमा बनेको ब्रान्ड ट्राई गर्न मन छ भने चाहिँ तपाईँहरूले जुवा कस्मेटिकमा गएर त्यो प्रोडक्टहरूलाई चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। त्यसपछि I have this डोभको डिओड्रेन्ट। अनि यो चाहिँ डार्क मार्क्स करेक्टर डिओड्रेन्ट हो। चाहिँ कलर प्लस कस्मेटिकमा चाहिँ 350मा चाहिँ सेलमा थियो, त्यही भएर मैले चाहिँ यो पर्चेस गरेको हो। यसको चाहिँ स्मेल पनि राम्रो छ। प्लस यो चाहिँ मैले कति बेला युज गर्छु भन्दाखेरि एक्सर्साइज गर्नुभन्दा अगाडि यो डिओड्रेन्ट युज गर्यो भने चाहिँ यसले चाहिँ स्वेट आउन दिँदैन र यसले स्मेलहरू पनि आउन दिँदैन। त्यही भएर मैले चाहिँ यो युज गर्छु एक्सर्साइज गर्नुभन्दा अगाडि। प्लस यसमा चाहिँ अब डार्क मार्क्स करेक्टर भनेर पनि लेखेको छ। सो यसले चाहिँ अन्डर आर्म्समा भएको डार्क मार्क्सहरूलाई पनि करेक्ट गर्छ भनेर भनेको छ। सो यो चाहिँ गर्छ कि गर्दैन चाहिँ I will review it use गरेर वान मन्थपछि चाहिँ I will update you guys कि यसले चाहिँ डार्क मार्क्स पनि करेक्ट गर्छ कि गर्दैन भनेर। त्यसपछि चाहिँ I have Boroline. So यो बोरोलिन चाहिँ मैले एउटा चाहिँ यो ठुलो बट्टामा दिएको छु अनि एउटा चाहिँ सानो बट्टामा, because refill गरेर बोक्नुहुन्छ भनेर मैले चाहिँ यो ठुलो बट्टा र सानो बट्टाको लिएको छु। अनि यो चाहिँ I been using this Boroline एकदमै धेरै अगाडिदेखि। हात र खुट्टा एकदमै रफ छ, एज you can C. यो रफ ह्यान्ड्स एन्ड फिटको लागि चाहिँ एकदमै राम्रो हुन्छ। सबैजनालाई थाहा छ होला यो बोरोलिन चाहिँ, because यो बोरोलिन चाहिँ क्वाइट फेमस पहिल्यैदेखि। र यो चाहिँ मैले आफ्नो हात र खुट्टामा लगाउँछु। त्यसपछि चाहिँ I have this new product. यो चाहिँ मलाई मेरो दिदीले लिएर आइदिएको। यो चाहिँ लिप ओइल हो र यो पनि अहिले I don't know कुन ठाउँमा, जमलमै होला, अहिले एउटा ठाउँमा चाहिँ 50 रुपिसमा, 50 रुपिसको सेलहरू चलिरहेछ। त्यहाँ चाहिँ डिफ्रेन्ट टाइप अफ लाइक इयरिङहरू, यो पनि त्यहीँबाट हो। So different type of earring अनि त्यसपछि टपहरू चाहिँ 50 रुपिसमा भनेर देखाइरहेको छ। त्यो एरियाबाट चाहिँ मेरो दिदीले मलाई यो पर्चेस गरिदिएको हो। यो चाहिँ I think 100 rupees होला यसको। अनि यो लिप ओइल चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फ्लेभरमा छ। यो चाहिँ स्ट्रबेरी फ्लेभर हो, पिच फ्लेभर पनि छ अनि अरू डिफ्रेन्ट फ्लेभरहरू पनि छ। सो यो चाहिँ lip oil. And yes, that is it. With that हामी चाहिँ भिडियोको एन्डमा आइसकेको छौँ। I hope तपाईँहरूलाई चाहिँ यो भिडियो मन पऱ्यो होला। मैले जति पनि प्रडक्टहरू यहाँ तपाईँहरूलाई देखाएँ, त्यो प्रडक्टको चाहिँ रिभ्यू पनि मैले पोस्ट गर्नेछु। सो यदि तपाईँहरूलाई पनि यो प्रडक्टहरू ट्राई गर्न मन छ भने फर्स्टमा चाहिँ रिभ्यू हेरेर ट्राई गर्नुहोला। यदि तपाईँहरूलाई चाहिँ यो भिडियो मन पऱ्यो भने चाहिँ फेरि पनि लाइक, कमेन्ट, सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यसमा चाहिँ मैले सेल्फ केयर र लाइफस्टाइल टाइपको भिडियोजहरू हाल्छु। Self care as in body care, skin care, personal hygiene, अनि त्यसपछि एभ्रिथिङ लाइक आफ्नो सेल्फ केयर फिजिकल्ली, मेन्टल्ली अनि इमोसनली, सोसियली सबै कुराहरू मैले यसमा पोस्ट गर्छु। लाइफस्टाइल चाहिँ मर्निङ रुटिन्सहरू, नाइट टाइम रुटिन्सहरू, क्लिनिङ रुटिन्सहरू, एभ्रिथिङ सबै पोस्ट गर्छु। नयाँ भिडियोहरू चाहिँ आउँदै गर्छ अब। So yeah, see you next time, bye. लास्टमा चाहिँ मैले भन्न बिर्सेछु, लास्टमा चाहिँ यो Happy New Year 2025, Merry Christmas and Happy New Year 2025। यो चाहिँ ई फार्मेसीबाट मलाई यो कार्ड आएको छ। यो चाहिँ 10% डिस्काउन्ट, तपाईँहरूले जनवरी 31st सम्म केही प्रडक्ट किन्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई 10% डिस्काउन्टमा आउँछ। That is all, see next time, bye.